नमस्कार, मेरो नाम पार्वती थापा, भिनपाछे, भगवती टोल। म चाहिँ यो विगत 10 वर्षदेखि यो कन्या च्याउ लगाउनमा सुरु के अरे गरिरहेको थिएँ होइन। 10 वर्ष भयो मैले लगाएको। कन्या च्याउ लाउनलाई सुरुमा चाहिँ पराल नै यसको सबभन्दा इम्पोर्टेन्ट, पराल नै हामीले परालबाट नै सुरु गर्नुपर्छ। पराल राम्रो हुनुपर्छ, जस्तै हरियो नभएको सुकेको पराल हुनु, पहेँलो सुकेको पराल भएको हुनुपर्छ। अनि त्यसपछि यहाँ पराललाई पनि यसलाई स्टोरेज गर्नु राख्नुपर्छ। पुरानो पराल भए चाहिँ अझै राम्रो हुन्छ यो। त्यसपछि पुरानो पराललाई हामीले एक दिनभरि सुकाएर त्यसलाई काटेर 2 इन्ची जति काट्नुपर्छ। काटिसकेपछि फेरि एक रातभरि त्यसलाई पानीमा भिजाउनुपर्छ। पानीमा भिजाइसकेपछि फेरि त्यसलाई निथारेर त्यसपछि जस्तै स्टिम गर्नुपर्छ, ड्रामहरूमा स्टिम गर्नुपर्छ। स्टिम गरेपछि फेरि चिसो बनाएर अनि एकदम हात पनि सफा गरेर, बिउहरू पनि सफा गरेर, बिउ छुँदाखेरि पनि सफा गरेर त्यसपछि त्यसलाई राम्रो ठाउँमा सफा ठाउँमा राखेर अनि यसलाई के अरे प्याक गर्नुपर्छ। अनि हामीले प्याक गरेर राखिसकेपछि यसलाई जस्तै सानो सानो गर्ने हो भने चाहिँ त्यत्तिकै अलमारीहरूमा पनि राख्न मिल्छ, अनि र्याक पनि बनाएर राख्न मिल्छ, अनि त्यसपछि यसरी झुन्ड्याएर पनि राख्न मिल्छ सबै। अहिले मैले यो भित्र 500 पोका जति यसो झुन्ड्याएर राखेको छु। च्याउ खेती गर्नलाई मौसम अनुसार हामीले सुरु गर्नुपर्छ। अनि यो अब चिसो समयमा चाहिँ हामीले यो चाहिँ कन्ने च्याउ सुरु गर्नुपर्छ। कन्ने च्याउ र अनि अर्को गोब्रे च्याउ हुन्छ, त्यसलाई बटन मसरुम पनि भन्छन्। अनि त्यो च्याउ सुरु गर्न सकिन्छ। अहिले मैले त्यो च्याउ सुरु गर्न सकेको छैन। अनि गर्मी दिनमा चाहिँ मिल्की च्याउ सुरु गर्नुपर्छ। अनि यो च्याउ खेती गर्दा चाहिँ तापक्रमको पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अनि एकदम धेरै गर्मी भएपछि पनि हुँदैन, अनि धेरै चिसो जस्तै हुस्सु लागेको बेला पनि यो च्याउ हुँदैन। धेरै गर्मी भएपछि यसको चारैतिरबाट चिस्यानको लागि पानी छर्किनुपर्छ, भित्ताहरूमा पानी छर्किनु। अनि एकदम हुस्सु लागिसकेपछि त्यसको तातोको लागि एकदम चिसो भयो भने च्याउ फल्न एकदम ढिलो हुन्छ। च्याउ फल्न ढिलो भएपछि त्यसको लागि बल्बहरू लगाएर ठुलो खालको 200 वाटको 500 वाटको बल्ब लगायो भने दुई तिनवटा, त्यसले पनि त्यसबाट पनि अलिकति तापक्रम मिलाउन सकिन्छ। अनि 20 देखि 25 डिग्री जति यसको तापक्रम चाहिन्छ यो च्याउलाई। अनि चिस्यान चाहिँ 80 देखि 90 डिग्री त्यति चाहिँ चाहिन्छ। अनि यो हिउँदमा एकदम धेरै किराहरू भुस्नाहरू धेरै आउने हुनाले यस्तो सेलो टेपहरू पनि राख्नुपर्छ, येलो टेपहरू। त्यसमा चाहिँ त्यो के अरे किराहरू टाँसिएर त्यसरी। अब यसमा किनभने हामीले यसमा यो च्याउ खेती गर्दाखेरि यसमा कुनै हामीले विषादी हाल्न मिल्दैन, औषधिहरू प्रयोग गर्न सक्दैनौँ। त्यही भएर यो सेलो टेप नै यसको लागि प्रयोग गर्न सकिन्छ। च्याउ खेती गर्दाखेरि टनेलको पनि हामीले धेरै कसरी बनाउने भन्ने कुरा छ यसमा। अनि सानो टनेल बनाउँदाखेरि हामीले बाँसको घर बनाएर त्यसको माथिबाट घाँसहरू हालेर पनि त्यसलाई तातो बनाउन सकिन्छ। अनि जस्तै हामीले अब ठुलो घरको लागि अब घाँस सधैँ साल सालमा कुहिने हुँदा अनि यो हामीले फोम पाइन्छ बजारमा, त्यो फोमहरू ल्याएर पनि बनाउन सकिन्छ। अहिले मैले चाहिँ यो फोम हालेर नै बनाएको छु टनेल। त्यसको यो च्याउ खेतीबाट चाहिँ धेरै आम्दानी पनि लिन सकिन्छ, तर हामीले यो मौसम अनुसार जस्तै बेमौसमीमा हामीले यो उत्पादन गर्न सक्यौँ भने एकदम राम्रो आम्दानी छ। हामीले यो च्याउ खेती गर्दा मौसम अनुसार गर्न सक्यौँ भने एकदम धेरै फाइदा छ।